आमामामामामा, यति चाँडो, यति चाँडो 3000 सब्सक्राइब पुग्छ भने मैले जिन्दगीमा सोचेको पनि थिइनँ। Anyways, thank you so much सबैजनाले तपाईँहरूको साथ सपोर्ट माया हौसलाको कारणले फाइनली आज हाम्रो च्यानलमा 3000 प्लस सब्सक्राइब पुगिसकेको छ होइन। यसरी नै साथ सपोर्ट माया गर्दै जानु होला, हौसला दिँदै जानु होला। चाँडै नै हाम्रो च्यानलमा 10,000 सब्सक्राइब पुऱ्याउनु पर्ने हुन्छ गाइसहरू। Let's go gang, let's go होइन। Anyways, welcome to our brand new vlog। तपाईँसँग दामी तरिकाले म अबदेखि हुन्छ नि झन् दिनदिनै राम्रो ल्याउने प्रयास गर्नेछु, तपाईँहरूलाई मनोरञ्जन दिलाउने प्रयास गर्नेछु गाइसहरू होइन। अब मेरो हजुर मेरो होला मेरो कति कमी कमजोरी होला, मेरो यहाँ भ्लग बनाउने गर्दाखेरि भिडियो बनाउने गर्दाखेरि मलाई मेरो कमी कमजोरी बताइदिनु होला, मेरो गल्तीबाट केही कुरा सिक्ने मौका दिनु होला होइन। गल्तीबाटै सिक्ने हो, गल्ती नभइकन मान्छे अघि बढ्न सक्दैन जस्तो लागेको छु मलाई होइन। त्यही भएर गाइस मेरो लाइफमा के के प्रब्लम छ, के के छ यताउति सब कुरा तपाईँहरूले मलाई सेयर हानिदिनु पर्ने भनिदिनु भने मलाई सजिलो हुन्छ तपाईँहरू पाँच दामी दामी भिडियो ल्याउनको लागि होइन। म सबैहरू मेरो अहिले त फाइनल म त फ्री छु नि त अहिले टक्छ मेरो भन्दा पढाइ पनि सकेको छु, अब यत्तिकै बेरोजगार भएर बसेको छु, अब यत्तिकै बस मेरो भनौँ न होइन। तर मेरो कपाल कस्तो खाइछ हेर्नु, कपाल आमामामा सक्छ त यति कपाल भएपछि कसै सक्छ त, सक्छ त कसैले सक्दैन नि फेरि है, सक्दैन नि फेरि मिस्टर टेकराज त गाइस त मैले फाइनल आज हुन्छ नि मलाई गाइसहरू एआईले टी सर्ट पनि पठाएको छ गाइसहरू टक्सले। म तपाईँहरूलाई होइन अर्को भिडियोमा देखाउँछु, म होइन एउटा भिडियो बनाइदिएको छु एआईले मलाई कस्तो टी सर्ट पठाएको छ भनेर गाइस हुन्छ नि, पत्याउनुहुन्न होला नि एआईले पठायो भनेर, मलाई एआईको कम्पनीले पठाएको छ गाइसहरू T shirt. Thank you so much है। एकछिन हेर्दै एकछिन यति उफ्रेको बोलेको गर्मीले मन आइसकेको छु हुन्छ नि। लास्टै गर्मी हाम्रो तपाईँहरूको त्यो कति गर्मी छ गाइसहरू, मैले त्यो लास्टै गर्मी छ भनौँ न। यो 3000 सब्सक्राइब पुऱ्याएको खुसीमा नाच्नु पनि गाइसहरू धेरै धेरै धेरैजना नाच्नु के के भनेको भनी गर्नुहुन्छ लाइभमा। आज फाइनली भिडियोमा नाचेको छु, सबैजनाले हेर्नु होला है। नाचो झिम्के नाचो बारुली कम्बर भाँच्यो, नाच्यो झिम्के नाच्यो बारुली कम्बर भाँच्यो, फुलपाती भागेर मनका मना ए आयो बन्दीपुर ए आयो बन्दीपुर, जुन जस्ती मायालाई मनका मना मुटुमै राखौला। गीतै लिरिक्स थाहा छैन, लिरिक्स थाहा हो त दामी पारामा म नाचिदिन्थेँ होइन, लिरिक्स थाहा नभएर तनाव पऱ्यो है। आज मलाई कस्तो नाच्न मन लाग्यो एक्कासी हुन्छ नि भिडियो बनाउँदा बनाउँदै। गीतको नामहरू केही भन्नु छु म नाचेर देखाउनु पऱ्यो टक्कसँगले है। आहा कुनमा नाचौँ गाइस, कुनमा नाचौँ, गर्मी भयो यार ठ्याट नि। तपाईँहरू त देख्नुहुन्न गाइस, तर गर्मी भएको यहाँ क्यामेराले देखाउँदैन। कोही कसरी पसिनै पसिना आएको फिल भइरहेको छ मलाई त यार। कपाल पनि गाइस खर्दा कपाललाई पनि मलाई सुहाएको छ होला होइन गाइस। अनि मलाई यो कालो टी सर्टमा सुहाउँछ सुहाउँछ भनेर गाइस हुन्छ नि, मैले यो कालो टी सर्ट चाहिँ मेरो लागि फाप्दैन गाइस, कालो टी सर्ट लाउन मैले यसो आयो कतिको फाप्दैछ, बढी सोभ हाल्नु गाइस सक्दैन गाइस, बढी पनि छ नि फेरि चाहन्छु नि सम्झेको गाइस फेरि होइन। के छैन, बडीमा बडी छ, ज्यानमा ज्यान छ, तागतमा तागत छ, खेल्ने भए आए हुन्छ र्यापको जुहारी, सरी सरी सरी, खेल्ने भए आए हुन्छ र्यापको जुहारी, राजा मारिसके मै हो राजा कुमारी भन्ने गीत सुन्नुभएको होला गाइस हाम्रो नेपालको सिपेजमा होइन गाइस। त्यो उयो भन्छ बेटा निकट तपाईँहरूले यसो कमेन्ट भन्नु होला। अहिले चाहिँ यसो आज यस्तो उफ्रिने म गर्ने मान्छे होइन। आज तपाईँहरूलाई होइन, तपाईँहरूलाई मनोरञ्जन ठिकै सब्सक्राइब पुऱ्याउनु भएकोमा होइन, तपाईँहरूलाई मनोरञ्जन गराउनको लागि मैले यस्तो हरकत अनावश्यक, तपाईँहरूलाई कतिलाई रिस उठ्यो नि होला यो हरकत देखेर होइन, अनावश्यक नचाहिँदो कुहिएको गुज्रेको हरकत गरेको छु, सरी है, माफ पाऊँ हजुर, माफ पाऊँ, त्यसको बारेमा माफ पाऊँ, टक्कसँगले हुन्छ नि माफ पाऊँ। ए आज मैले माफ दिनु होला भन्न चाहन्छु यो कुरामा टक्कसँगले हुन्छ नि। फेरि म फेरि पनि तपाईँहरूलाई के भन्न चाहन्छु भने यसरी नै भिडियोहरू हेर्दै जानु होला होइन। हुन्छ नि, वास्तवमा पनि चाँडै नै पुग्ने बेला छ। अब हाम्रो धेरै नजिक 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 आइसकेको छौँ होइन। भनौँ न चाँडै नै पुग्ने बेला छ। त्यही भएर तपाईँहरू मेरो भिडियोहरू हेर्दाखेरि, भ्लगहरू हेर्दाखेरि होइन, फुल वाच गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु होइन। अनि टक्कसँगले मेरो लाइभमा पनि आएर सपोर्ट हानिदिनु होला। कति कम्ती अनि 20-25 मिनट जति बस्नु होला कि अब अलिअलि भने वाच टाइम बस्यो भने पसिना यता यता तपाईँहरू देख्नुहुन्छ कति पसिना भइरहेको छ मलाई होइन। त्यही गाइस, म तपाईँहरूसँग अब एकछिनबाट भेट्छु, किनकि यत्तिकै देखेको देखेको हेराएको हेराएको गऱ्यो भने रमाइलो हुँदैन होइन। दिल धडक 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 यस्तो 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 स्टेप च्यालेन्ज होला, तपाईँहरूलाई च्यालेन्ज भयो यस्तो भिडियो गरेर मलाई हाल्नुहुन्छ ल। सक्नुहुन्छ। Challenge to you guys, this challenge for you, okay. एउटा थम्बनेल खिचिराख्नु पर्यो अहिले पछि हाल्नको लागि। ए ल गाइस, थम्बनेल पनि खिचिदिनु पर्छ अहिले। थम्बनेलमा टक्सले थम्बनेल हाल्नको लागि होइन गाइस, त्यो यो फ्यान खोल्नुमा बेसी यस्तो गर्मी भयो यार। यहाँ ढोका बाहिरको, यहाँ बाहिर पेस्ट पनि अलिअलि हावा आउँछ नि है। अब लास्टै गर्मी भइरहेको छ होइन। त्यो अब हेर्न पसिना चुहेको देख्नुभयो नि तपाईँले भर्खर। काम गरेपछि पसिना चुहेर नचुहेर के चुहिन्छ गाइस लु। यता काम गरेँ, उफ्रेँ ओऱ्यो टक्कसँगले पसिना त चुहिने कुरै भएन नि होइन। अब हावामा बसेर म हावामा हावा खान्छु राम्रोसँगले। यहाँ आँखाभरि पसिना परिदियो, आँखामा बग्यो। रात पऱ्यो गाइस होइन, पानी पनि कस्तो परिरहेको छ अब यार, त्यस्तो केही देखेको छैन होइन। उता रातो छ कस्तो हेर्नु आमामा, अहिले लास्टै लास्टै ठुलो गाइस, एक्कासी पानी परेको यो लास्टै ठुलो पानी परेको छ भनौँ न। टक्कसँगले हेर्नु यो बाइक छ यता टक्कसँगले हो आकाश। अब हेर्नु यो छर्के पानी आइरहेको छ, देख्नु नि तपाईँहरू छायाबाट हेर्नु होला नि, यता पूर्वतिरबाट यता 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 पश्चिमतिर आइरहेछ पानीहरू। टक्कसँगले कस्तो मलाई झ्याउ लागेको छ पानी पर्दा गाइस। हिजो बेलुका झन् पुरै छोड्नु गएको छैन। अब हिजो बेलुका नि गाइसहरू भनौँ न, हिजो त भ्लग बनाएको थिइनँ त रातभरि के अरे बदाङ गर्नु पऱ्यो। आमामामा यस्तो डर लाग्ने गरी यो चट्याङ हान्नु होइन। झन्डै भनौँ न चट्याङको मान्छेलाई के होला नि, म त यहाँ कस्तो डर लाग्यो। अगाडिपट्टि यहाँ ट्रान्समिटर थियो मान्छेहरू अनि ड्याङ ड्याङ आम्फुई लास्टै ठुलो है पुरै कस्तो आमामा मलाई नै कस्तो कहीँ नडराउने मान्छेमा हिजो डराएर आएको छु कहीँ चट्याङले गर्दाखेरि पसिनै पर्नु हाल्यो क्या हो। अब लास्टै ठुलो डर लाग्दो भएको थियो क्या। अन्त आमामा रातभरिको थियो राति के अरे एकछिन भएर 12 त्यसरी 12 नबजेको भएको छ भने 11:50 11:40 बजी भएको छ भने 1 बजी म रातभरि सुत्दै नसुतेर रात होइन भयो क्या कस्तो डर लाग्यो। चट्याङ हाल्नु म त आँखामा रियलमा देखेको छैन चट्याङ कसरी हान्छ आँखाले त होइन, तर भिडियोतिर हेर्दा अरू मान्छेहरू भनेपछि चट्याङले सिधै हाल्छ अनि भिडियोतिर हेर्दाखेरि हुन्छ कहाँको पुवाल कहाँबाट पुवाल पाएर कहाँसम्म पुऱ्याउने छ चट्याङले त होइन। त्यही भएर गाइस के अरे मलाई चाहिँ डर लाग्छ यो चट्याङसँग। अब भन्नु अरू त डर लाग्ने थियो आफै कस्तो क्या राति त डाटाङ डाङ डाङ कस्तो हुन्छ यार, मान्छेहरू पनि डराउँदै पनि कस्तो हुन्छ नि डर लागेर कसैलाई केही नहोस् भगवान् भन्दै पुकार्दै बसेको छु होइन। केही भएन भाग्यमा अब आज नि केही नहोस् यार। अहिले चाहिँ त्यस्तो छ चट्याङ चाहिँ हाम्रो चाहिँ पानी चाहिँ परिरहेको छ भनौँ न। तबसम्म देख्न सक्नुहुन्छ तपाईँहरू होइन। चाहिँ म यही अब लाइभ बस्नु ढिलो हुन्छ, अहिले बत्ती आइबस्यो होइन, यही मौकामा खाना खाइहाल्नु भन्ने सोचाइरहेको छु म तपाईँसँग है। बुइनहरू के गर्दैछ थाहा छैन। अब कस्तो यहाँ पानी आएछ यहाँ छैन है, झन्डै लडेको छिपेर यार। त्यही खाना खानु पऱ्यो गाइस म ल। खाना पस्किँदैछ टकसले, खाना खानु पर्ने हुन्छ अब राति हुन्छ नि पानी परिरहेको बेलामा होइन। टकसँगले कति खाना हालेको आमामामा, एक थाल खाइसक्छु त, यत्रो एक त्यत्रो हाल्ने हो त नि होइन गाइसहरू, कि कसो हो? अँ के गुन्द्रुक हजुर किन? ए हावा ताल्नु गुन्द्रुक चाहिँ किन बनाउनु? धेरै नै गुन्द्रुक त आउँछ। अरू के के सब्जी हो? भयो, धेरै होइन, गुन्द्रुक होइन धेर। गुन्द्रुक पनि खाना हुन्छ, यो हेल्थको लागि नराम्रो चिज हो, शरीरको लागि नराम्रो हो गुन्द्रुक भनेको। यो सुकाएर यो गरेको हुन्छ अनेक चिज गाइसहरू होइन। यो हुन्छ नि नेपालीहरू गाइसहरू हुन्छ नि गुन्द्रुक खान्छन्, नेपाली खानेकुरा भन्दा गाइस यो। तर यसो रिसर्च गर्नु तपाईँहरूले होइन, म चाहिँ यसो लाग्छ मलाई होइन, यो साइन्टिफिकले I think scientifically त्यो गरेको छैन, अहिले कसरी रिसर्च गरेको छैन होला। बत्ती आयो ल के अरे गाइसहरू, अब फेरि गयो, अब एकछिन आउँछ गाइसहरू। त्यो के अरे यो मलाई चाहिँ लाग्छ नेपालीहरू खान्छ नि गुन्द्रुक भन्ने, तर मलाई चाहिँ राम्रो यसो हेल्थको लागि ठिक होइन जस्तो लाग्छ, किनकि अब घाममा सुकाएर अन्य यो गरेको हुन्छ है। यो ड्राई फ्रुट भन्दैमा यस्तो चिज जस्तो लाग्दैन मलाई। चौसले कस्तो कालो यो हेर्दै यस्तो छ, कालो न कालो। मलाई हेल्थको लागि नराम्रो जस्तो लाग्छ। तर तपाईँहरूलाई कस्तो लाग्छ यसो भन्नु होला हल्का। यो टेस्ट पनि अर्कै अर्कै हुन्छ नि गाइसहरू। गुन्द्रुक ठिक लाग्दैन। खाना खाइसके, दर्शनले छैन होइन, चिन्ता लागिरहेको हुन्छ। आजकल म रामेली के अरे लाइभ बस्न पाउँदैन, बेलुका अनि एकछिन एकछिन बस्छु रहेछ लाइभ होइन टकसाले। अनि भनौँ न बत्ती नहुँदा जस्तो टेन्सन लाग्छ गाइस यत्रो। अब बेलुका चाहिँ एकछिन लाइभ बस्नै पर्ने हुन्छ नि एकछिन त, तर बत्ती नै छैन, कतिखेर आउँछ बत्ती, के गर्छ, अल्छी लाएर छेट आज गर्ने आएछ। तर आज गाइस यो के 300 सब्सक्राइब पुगेको खुसीमा पनि, यसरी 300 भन्दा 3000 पुगेको खुसीमा पनि होला गाइस। अनि टक्कसँगले हुन्छ नि हाम्रो मेरो चाहिँ आँखा रातो देखिँदैछ गाइस, मेरो त्यहाँ ऐनामा चाहिँ रातो देख्ने छैन त्यो हो होइन। अनि के अरे हजुर मेरो अर्को च्यानल थाहा छैन, अर्को च्यानलमा नि यसो सब्सक्राइब गरिराख्नु होला गाइस। त्योमा आजकल त्यसमा चाहिँ म्युजिक भिडियो हाल्छु यसो, त्यो च्यानललाई पनि हल्का पपुलर बनाउनु पर्ने छ। यसो गीतहरू सुनिदिनु होला तपाईँहरूलाई त्यो गाइस, त्यो गीतहरूले पनि इन्टरटेनमेन्ट दिनेछ। तपाईँहरूलाई कस्तो खालको गीत मनपर्छ त्यहाँ कमेन्ट हाल्नु होला। त्यो च्यानलमा तपाईँहरूलाई म हुन्छ नि मनपर्ने मनपर्ने खालको गीत ल्याइदिन्छु तपाईँहरूको लागि भनौँ न। टक्कसँग होटो मैले अहिले कोलाब हान्न पनि सकेको हुन्छु होटो च्यानलमा, नत्र हुन्छ नि कोलाब पनि हालेको हुन्छु र यो कमेन्टमा मैले कमेन्ट पिन पनि हालेको हुन्छु होला हुन्छ नि त्यो च्यानलबाट। च्यानलको नाम चाहिँ फ्याक्ट्री म्युजिक छ होइन, म्युजिक फ्याक्ट्री छ। सबैजनाले यसो सब्सक्राइब हानेर माया राख्नु होला भन्न चाहन्छु। अब त्यसमा पनि गर्नु पऱ्यो नि त है। अब सबैतिरबाट टेक्दा सेस छु, सबैतिरबाट यो के अरे यसो हल्का मार्केट टराउनु परेन रहेछ सब त्यो यताबाट नि उताबाट नि। अनि दस बिस्तारै अलिक हल्का सब्सक्राइब पुगेन रहेछ, हल्का सब्सक्राइब यो च्यानलमा जतिको सब्सक्राइब भएको भए त्यो च्यानलमा नि होइन त्यहाँ राम्रै हुन्थ्यो रहेछ हुन्छ नि। त्यो हल्का सब्सक्राइब नभएकोले पनि भ्युज चाहिँ कम आउँछ, तर भ्युज चाहिँ यो यसमा भन्दा त भ्युज छ भनौँ न राम्रै गर्छ र पनि भनौँ न त्यो म्युजिक भिडियोहरूमा भ्युज गइहाल्छ गाइस हुन्छ नि। टाइम कुराहरूमा धेरै सब्सक्राइब भयो भने, किनकि भनौँ न यो चाहिँ त्यो अहिले त ठिकैको राम्रै भन्नुपर्छ है। त्यो हुन्छ नि भिडियोहरूमा 500 400 त्यस्तो भ्युजहरू गइरहेको छ गाइस होइन। यति भ्युज राम्रो त होला गाइस कि कसो हो। दर्शन भर्खर भर्खर स्टार्टिङमा यसो भन्नुपर्छ गाइस। अब यसो सब्सक्राइब पनि गर्नु होला भन्न चाहन्छु म, धेरै धेरै त भन्न चाहन्न गाइस, त्यही हो होइन। अनि तपाईँहरू चाहिँ अब यस्तो तपाईँहरूलाई आज मेरो तपाईँहरूको हालखबर पनि सुन्नु धेरै धेरै पनि त नसुनेको तपाईँहरू छैन, कस्तो सन्चो बिसन्चो के हुन्छ कता हुन्छ यसो गफ हान्नु होला, के भन्छ कमेन्टमा भन्नु होला यसो होइन। अनि हजुर कहाँ कहाँबाट हेरिरहनु भएको छ त्यो पनि भन्नु होला। यसो कुराकानी भनेको चाहिँ यो एउटा जिन्दगी भने एउटा गफ हो गाइसहरू, जिन्दगी भने गफ हो, त्यो एउटा गफ गर्नुहोस् भन्न चाहन्छु गाइसहरू होइन। अनि अब यति भन्ने होइन, के अरे यति भन्ने म चस्मा लगाउँछु। आहा चस्मा लगाएँ होइन, चस्मा लगाएपछि नि अब चस्मा लगाएँ फाइनल। चस्मा लगाएपछि के भन्न चाहन्छु भने आजको भिडियो चाहिँ इन्ड गर्न चाहन्छु है। त्यो गाइसहरू तपाईँहरूलाई आजको भिडियो मन पऱ्यो कि मन परेन थाहा भएन, तपाईँहरूको यो हो होइन, तपाईँहरूको ओपिनियन हो। तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ यसो भन्न don't forget to do like share and subscribe भन्न चाहन्छु र जाने बेलामा एउटा मिठो कमेन्ट छोड्नु होला भन्दै आजको भ्लगबाट बिदा दिन चाहन्छु होइन। चाँडै नै 10,000 पुऱ्याउनु पर्ने हुन्छ गाइसहरू होइन। 10,000 भन्दा पनि सर्वप्रथम त गाइसहरू यो 5,000को टार्गेट राख्नु पऱ्यो। अनि दस हुन्छ नि, बिस्तारै बिस्तारै गर्दै गर्दै जाने, एकैचोटि गाइस 10,000 त कसरी पुऱ्याउनु सक्दैन यसो। अनि मेरो ड्रिम छ गाइस हुन्छ नि, 2083भित्रमा मेरो 10,000 सब्सक्राइब पुऱ्याउने छ। कतिको सक्सेस आउँछ थाहा भएन, किनकि मेरो 2082मा पनि गाइस के अरे ड्रिम थियो क्या मेरो, 1000 सब्सक्राइब जसरी पनि पुऱ्याउँछ भने मैले बाचा गरेको थिएँ, फाइनली मैले पुऱ्याएँ होइन। 2082भरिमा 1000 पुऱ्याएँ, कम्प्लिट गरेँ। अब मेरो यो पनि कतिको टार्गेट आएको छु, आफूले आफूलाई बाचा गरेको छु, हेरौँ कतिको पुरा गर्न सक्छ सक्दैन। तपाईँहरूको माया पायो भने चाँडै नै सक्छु। त्यो भएर गाइसहरू सब्सक्राइब पनि हान्नु होला भन्न चाहन्छु। हल्का 10,000 कति पुऱ्याउन सक्छ हेर्नु है गाइसहरू ल तपाईँहरू पनि। त्यही भन्दै गाइस यति भन्दै आजको भिडियो चाहिँ होइन एन्ड गर्न चाहनु पऱ्यो। यस्तो एउटा कमेन्ट छोडिराख्नु होला भन्दै बाई बाई।